हजुर लाचारै हुनुभएको हो त त्यसमा चाहिँ समात्नु।
निवर्तमान सांसद छ नि, पुराना सांसदहरू, यहाँको झोले सांसदहरू, उनीहरूले चाहिँ तपाईँहरूलाई दबाब दियो। यो जसले सुकै जेसुकै भन्नु सर, यो उहाँहरूले गरे हो, उहाँले पिट्न लगाएको हो, उहाँले छुटाउन लगाएको।
फेरि आन्दोलन गर्नुपर्छ समात्नको लागि, त्यो स्पष्ट पारिदिनु पर्यो हजुरले। या कति दिनमा समात्नुहुन्छ त्यो पनि क्लियर गरिदिनु पर्ने हो। अब जवाब हामी
समात्नु त उहाँहरू घर घर छिरेर पनि समात्नु सक्नुहुन्छ, हामीले क्यापेसिटी देखिसक्यौँ। जेनजीहरूलाई समातिरहेको छ त घर घर छिरेर, होइन? तपाईँहरूले के लाचारै भएको हो तपाईँहरू? होइन सर, हजुर लाचारै हुनुभएको हो त त्यसमा चाहिँ समात्नु तपाईँहरूको हामीले देखेको अनुसारमा प्रहरी प्रशासन एकदमै समात्नुमा एकदमै होइन, ढिला भनेर नि खतरै हो क्या खासमा भन्नै पर्दैन।
ढिला गरिरहेको छ।
तपाईँको प्रहरी सङ्गठन तपाईँको जसरी उहाँहरूले क्रिमिनलहरू समात्नुहुन्छ, तपाईँहरूले त्यो समात्नलाई हजुरहरू एकदमै माहिर हुनुहुन्छ। त्यसमध्येमा अहिले तपाईँको जेनजीहरूलाई पक्रिन चाहिँ धेरै माहिर भन्नु हुनुभएको छ सबैजनाले, होइन? पहिलो कुरा त जेनजीहरूलाई समातेको समातेको छन्। अनि यसरी गरेर खुलेआम तपाईँ गुन्डागर्दी गर्दै कुट्ने मान्छेलाई तपाईँहरूले त्यहाँबाट हामी त्यो भिडियो सबै हेऱ्यौँ। भिडियो हेर्दाखेरि हजुरको प्रहरीहरू त्यहीँ हुनुहुन्थ्यो। त्यतिखेरै हात हाल्ने मान्छेलाई समात्नु पर्ने हजुरहरूको कर्तव्य थियो कि थिएन?
त्यही दिन
त्यतिखेरै खुलेआम त्यत्रो हात हाल्दाखेरि हजुरहरूले समात्नु भएको छैन त्यहाँ।
समात्नुको लागि आन्दोलन गर्नु पर्यो क्या फेरि, अनि
जब समात्नको लागि हजुर त्यतिखेर हजुरले समातिनु भएको थियो एकदम ठुलो हुँदैन थियो होला।
अब त्यो मान्छेहरू समातिएन भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ तपाईँहरू? कहिलेसम्म समात्नुहुन्छ?
कुटाइ खाने मान्छेलाई चाहिँ समातेछ, पिट्ने मान्छेलाई छोडिदिएछ।
यो कुरा त तपाईँले
पक्र्नु भएन, आज 48 घन्टा भयो, तपाईँलाई अझै हामी 24 आवर्सको टाइम दिन्छौँ, त्यो सबैलाई पक्रेर कारवाहीको दरमा ल्याउनु पर्यो, नत्र हाम्रो आन्दोलन रोकिँदैन सिधा।
होइन, यस्तो छ, अब तपाईँहरूको लापरवाहीको कारणले त्यो दिन समातिएको भए यो जिल्लाको अवस्था यस्तो हुन्थेन, देशको अवस्था जुन तनाव बनेको छ त्यो अवस्था हुन्थेन। यसको जिम्मेवारी अब कसले लिने त? सिडिओ साहबले लिने कि एसपी साहबले लिने कि गृहमन्त्रीले लिने, कसले जिम्मेवारी लिने त? त्यो दिन विवाद यो भाइलाई थप्पर हान्दै गर्दा, मुखमा त्यो मुक्का हान्दै गर्दा,
थप्पर होइन पछाडेर हानेको छ पुरै।
त्यो अपराधीलाई नसमात्नुको कारण के हो? त्यो अपराधीलाई नसमात्नुको प्रमुख कारण के हो? चुनाव आउँदैछ, एउटा जिल्लामा के एउटै कार्यक्रम हुन्छ? एमाले जेनजीको कार्यक्रम हुँदैन कि? शान्तिपूर्ण कार्यक्रम त जेनजीले पनि गर्छ, एमाले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ। अब चुनाव आउँदैछ, एउटै जिल्लामा 10-10वटा कार्यक्रम हुन्छ।
के गर्ने त अब भनेर
चुनाव आउँदैछ, एउटै जिल्लामा 10वटा कार्यक्रमको चुनाव प्रचारको कार्यक्रम हुन्छ। अनि के कस्तो गर्नुहुन्छ त? दुईटा कार्यक्रमलाई तपाईँहरूले सम्हाल्न सक्नु भएको छैन, शान्ति सुरक्षा दिन सक्नु भएको छैन। एकै जिल्लामा 10वटा स्टेज कार्यक्रम भयो भने कसरी तपाईँहरू जिम्मेवारी लिनु?
रुट चेन्ज गरेर अर्को बाटो लगिन सक्नुहुन्थ्यो। रुटै चेन्ज बाटो त 50वटा छ नि त।
कि यस्तो छ कि होइन, कि यस्तो छ कि महेश बस्नेत आयो भने पुरै जिल्लाको कार्यक्रम बन्द गरिदिने, त्यस्तो मनसाय हो कि?
त्यो बरु घोषणा गरिदिनु,
घोषणा बसिहाल्छ चुपचाप।
के गर्ने तपाईँहरू? किन होइन, यो मजाकको कुरा होइन। सिडिओ साहब र एसपी साहबलाई यो प्रश्न, कि त्यो मान्छे तत्काल किन समात्नु भएन र यो जिल्लाको अवस्था यस्तो क्षति भइसकेपछि मान्छे किन समातियो त? नसमात्नु पर्ने थियो। यो यत्रो आन्दोलन भइसकेपछि किन समात्नु भयो र त्यो दिन किन समात्नु भएन? यो प्रश्नको जवाब कसले दिने?
त्यही दिन किन समातिएन त्यो मान्छेहरू? आन्दोलन मान्छे समात्न लागि आन्दोलन गर्नु पर्यो। उनीहरू फेरि भोलि आन्दोलन गर्छ भने समात्नु त्यो मान्छे।
हामी जवाब दिने चाहन्छौँ, हामीले काम राम्रोसँग गऱ्यौँ भने पनि जवाब दिनुपर्छ, राम्रोसँग गरेनौँ भने पनि जवाब मैले अघि भने
मान्छे पनि छ है। अनि पुलिस प्रशासनले ती एयरपोर्टभित्रबाट समाएर लिएर गएको भए भइहाल्थ्यो त।
होइन, समाते होइन कि उनीहरूलाई, यिनीहरूलाई हटाउँ है यहाँबाट, यिनीहरूलाई बचाउँ,
उठै लठीचार्ज
हो के? एयरपोर्टभित्र घेरामा भएकोलाई कसरी निकाल्नु? हामीले एयरपोर्टबाट भगाउन सक्ने, एयरपोर्टभित्र भएकोलाई चाहिँ कसरी छुन दिनु त्यो भन्नु न।
तपाईँले उठाएको कुरा एकदम ठिक हो होइन।
अनि कुरा त ठिक हो, तर समाधान भएन क्या।
फिल्ड कमान्डर खटिएको हुन्छ होइन, त्यहाँ विभिन्न लेभलका अफिसरहरू खटिएको हुन्छ। तपाईँले भनेको कुरा ठिक हो, उहाँले अनुसन्धान गर्नुपर्छ किन समातिएन भन्ने कुरा। त्यसमा चाहिँ नसमात भनेर चाहिँ एसपी साहबहरूबाट या हामीबाट कुनै आदेश थिएन। घटना भइसके पश्चात चाहिँ तत्काल फिल्ड कमान्डरले गर्ने निर्णय हो त्यो होइन।
तपाईँहरूबाट केही पनि आदेश थिएन, तर जुन निवर्तमान सांसद छ नि, पुराना सांसदहरू, यहाँको झोले सांसदहरू, उनीहरूले चाहिँ तपाईँहरूलाई दबाब दियो। यो जसले सुकै जेसुकै भन्नु सर, यो उहाँहरूले गरे हो, उहाँले पिट्न लगाएको हो, उहाँले छुटाउन लगाएको।
लगभग 200को हाराहारीमा
1000 2000 प्रहरीले जब 5जना समात्न सक्थ्यो नि त्यतिखेर।
कुनै व्यक्तिको प्रहरी नबनिदिनुहोस्, त्यही हो होइन। व्यक्तिको प्रहरी बनिदिनुहोस्, त्यस्तो देखियो। जुन दिन भाइलाई कुटिरहेको थियो त्यहाँ, त्यो दिन तपाईँहरू समात्नु पर्ने थियो।
त्यो समात्नुको लागि उसलाई आन्दोलन गर्नु पर्यो। अब यो मान्छेहरू 3 जना समात्नु भएको छ, 4 जना बचेको छ, फेरि आन्दोलन गर्नु पर्यो समात्नुको लागि। त्यो स्पष्ट पारिदिनु पर्यो हजुरले, या कति दिनमा समात्नुहुन्छ त्यो पनि क्लियर गरिदिनु पर्ने हो। अब जवाब हामी
समात्नु त उहाँहरू घर घर छिरेर पनि समात्नु सक्नुहुन्छ, हामीले क्यापेसिटी देखिसक्यौँ। जेन्जीहरूलाई समातिरहेको छ त घर घर छिरेर, होइन?
केही होइन कि
जेन्जीले बारे बजाउने कुरा भएको छ, जेन्जीहरूलाई समातिरहेको छ त घर घर।